Welcome back to ABC Technology. नेपाली सेनाले चाहिँ नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करार सेवामा चाहिँ पूर्णकालीन पिरियड बेसिसमा चाहिँ पदपूर्ति सम्बन्धी सूचना पनि दिएको छ। मिति 2083 2 महिना 25 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सैनिक कल्याणकारी कोषको व्ययभारमा सञ्चालित निम्नलिखित निकायहरूको लागि तयाएका उल्लेखित पदहरू करार सेवामा चाहिँ पूर्णकालीन पिरियड बेसिसमा पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्र दरखास्त फारम भर्न आह्वान गरिन्छ भनेर दिएको छ। उल्लेखित पदहरूको चाहिँ आवश्यक योग्यता, छनौटका प्रक्रिया, फारम पाउने बुझाउने स्थान र सो सम्बन्धी विस्तृत जानकारी नेपाली सेनाको वेबसाइट www.nepalarmy.mil.np मा राखिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ सम्पूर्ण जानकारी हेर्न सक्नुहुनेछ। यस विज्ञापन आवेदन दिन चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। दरखास्त पेश गर्ने सुरु चाहिँ 2083 2 महिना 25 गते र अन्तिम चाहिँ 2083 3 महिना 8 गतेभित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ। विज्ञापन नम्बर दिएको छ, निकाय र पद दिएको छ, जसमा चाहिँ श्री वीरेन्द्र अस्पताल छाउनीको लागि चाहिँ माग गरेको छ। वीरेन्द्र छाउनीको अस्पतालको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ प्राध्यापक स्त्री तथा प्रसुति रोग पूर्णकालीनमा एकजना, स्त्री तथा प्रसुति रोग विशेषज्ञ पूर्णकालीनमा एकजना नै र मुटु रोग विशेषज्ञ पूर्णकालीनमा एकजना गरी जम्मा 3 जनाको लागि चाहिँ श्री वीरेन्द्र अस्पताल छाउनीको लागि चाहिँ माग गरेको छ। त्यसपछि चाहिँ श्री सैनिक अस्पताल इटहरीको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ स्टाफ नर्स PCL पूर्णकालीनको लागि चाहिँ एकजनाको लागि माग गरेको छ। त्यसपछि श्री स्वास्थ्य सेवा महाशाखा छाउनीको लागि माग गरेको छ, जसमा चाहिँ MDGP पूर्णकालीनका लागि एकजना, त्यसपछि EP billing प्रमुख पूर्णकालीनका लागि एकजना, त्यसपछि फार्मासिस्ट पूर्णकालीनका लागि एकजना नै र अन्तिममा रहेछ कम्प्युटर अपरेटर पूर्णकालीनका लागि एकजना गरी जम्मा 4 जनाको लागि चाहिँ स्वास्थ्य सेवा महाशाखा छाउनीको लागि माग गरेको छ। त्यसपछि श्री नेपाली सेना कृषि विज्ञान संस्थान लमजुङका लागि माग गरेको छ, जसमा चाहिँ उपप्राध्यापक पूर्णकालीनका लागि एकजना माग गरेको छ। त्यसपछि श्री नेपाली सेना व्यावसायिक कृषि तथा पशुपालन तालिम केन्द्र लमजुङकै लागि माग गरेको छ, जसमा चाहिँ सूचना प्रविधि सहायक पूर्णकालीनका लागि एकजना। त्यसपछि श्री आपूर्ति तथा परिवहन निर्देशालय जङ्गी अड्डाको लागि माग गरेको छ, जसमा चाहिँ फार्मासिस्ट पूर्णकालीनका लागि एकजनाको लागि माग गरेको छ। त्यसपछि श्री नेपाली सेना स्वास्थ्य विज्ञान महाविद्यालय बन्दारखालमा चाहिँ सहायक प्राध्यापक पूर्णकालीनका लागि एकजना माग गरेको छ। त्यसपछि चाहिँ श्री नेपाली सेना EME polytechnic महाविद्यालय खरिपाटी भक्तपुरको लागि चाहिँ GT गणित पिरियड बेसिसका लागि दुईजना माग गरेको छ। त्यसपछि GT physics period basis नै एकजनाको लागि माग गरेको छ। त्यसपछि GT period बेसिसको लागि एकजना गरी जम्मा 4 जनाको लागि माग गरेको छ। यसरी चाहिँ विभिन्न ठाउँको लागि चाहिँ धेरै सङ्ख्या माग गरेको छ। तपाईँले चाहिँ विस्तृत जानकारीको लागि चाहिँ यस नेपाली सेनाको वेबसाइटबाट चाहिँ सम्पूर्ण जानकारी हेर्न सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दा। धन्यवाद।